राप्ती राजमार्गको प्रेजेन्ट सिचुएसन अर्थात् आजभोलिको अवस्था के छ, कस्तो छ बाटो, यो सबै देखाउने छु आज। आज हामी चाहिँ सल्यान जाँदैछौँ र यो हो राप्ती राजमार्ग। अमिलियादेखि रुकुमको मुसिकोटसम्म चाहिँ यो जान्छ र के कस्तो छ बाटो, राम्रीतिर एकदमै नाजुक थियो अस्ति अवस्थामा चाहिँ। आजभोलि के कस्तो छ हेरौँ है त। हामी चाहिँ बिहानको समयमा हिँडिरहेका छौँ, अलि झिसमिसे नै छ। हेर्दै गर्नुहोला बाटोमा के कस्तो दृश्य देख्नुहुनेछ, तपाईँले हेर्दै गर्नुहोला। र बाटो चाहिँ एकदमै बिग्रेको थियो र यहाँनिर पनि बिग्रेको छ, हेर्नुहोला। यहाँनिर जहिले पनि बिग्रेको हुन्छ र यो बनाएको पनि छैन, कहिलेसम्म बन्छ हामीले चाहिँ वेट गरिरहेका छौँ, किनकि हामी ओहोरदोहोर गर्ने बाटो यही नै रहेको छ। र बाइक यस्तो उफ्रिन्छ, हेर्नुहोस् त कस्तो उफ्रियो ल, बाइक उफ्रिरहेको हुन्छ र बाटोमा ट्रकहरू आइरहेको हुन्छ। ल झ्याप्पै ट्रक आयो ल, ओहो हेर्नु त ब्रेकै नहानेर कति स्पिडमा आएको हुन्छ क्या, यस्तोले हान्ने हो। अब हामी अलिकति राम्रो बाटो खोजेर हिँडिरहेका हुन्छौँ, किनकि हाम्रो अब दुई पाङ्ग्रे सवारीलाई अलि असहजता हुन्छ, चार पाङ्ग्रे सवारीलाई पो सहजता हुन्छ, दुई पाङ्ग्रेलाई गाह्रो हुन्छ। त्यही भएर जता सजिलो त्यतै हाल्ने हुन्छ। अब ठुलो गाडीहरूले फेरि पेलेर ल्याएको हुन्छन् के। टिप्पर आयो, टिप्पर। यो टिप्परहरू साथीहरू यो चुनढुङ्गा ल्याएर आउँछ, धेरैहरू आइरहेको हुन्छ। यो दुधरासमा एउटा सिमेन्ट फ्याक्ट्री छ, त्यहीँ लग्ने चुनढुङ्गा होला सायद। लास्टै हिँड्छ टिप्परहरू, बाटो पनि छैन, साँगुरो छ, रोक्नुपर्छ। टिप्परहरूले पिच बाटोमा पनि धुलो उडाउँछन्, त्यो अचम्म लाग्छ कि मलाई। पिच बाटो हुन्छ, कच्चीमा त भइहाल्यो, कच्ची पिचमा पनि धुलो उडाउँछ क्या। र गाडीहरू धेरै हिँड्छ साथीहरू यो बाटोमा, गाडीहरू नहिँड्ने होइन, धेरै गाडीहरू हिँड्छ। र साथीहरू अब कच्ची सुरु भइसकेको छ, यहाँदेखि चाहिँ कच्ची हुन्छ। र यो बाटो चाहिँ एकदमै नाजुक छ, अहिले चाहिँ एकदमै गाह्रो छ, गाडीहरू धेरै आयो भने जाम पनि हुन्छ, जाम पनि भइरहेको हुन्छ। र यो बाटो खासमा चाहिँ तुलसीपुरदेखि कपुरकोटसम्म 1 घन्टा लाग्छ आजभोलिको समयमा। र यदि यो पिच हुन्छ कम्प्लिट फुल्ली सबै ठाउँमा चाहिँ पिच हुन्छ भने हामी आधा घन्टामा चाहिँ यात्रा गर्न सक्छौँ है त। यो चाहिँ धेरै आवत जावत गर्ने, हामीहरू आवत जावत गर्ने भएको कारणले गर्दाखेरि अलिकति चासोमा परिरहेको हुन्छ अरूतिरको भन्दा पनि, किनकि हामी धेरै यात्रा गर्छौँ यो बाटोमा र धेरै गाडीहरू पनि यात्रा गरिरहेका हुन्छ, रुकुम जाने गाडीहरू। त्यस्तै गरी अब सबभन्दा गाह्रो चाहिँ दुई पाङ्ग्रे सवारीलाई हुन्छ, चार पाङ्ग्रे भन्दा दुई पाङ्ग्रेलाई अप्ठ्यारो भइरहेको हुन्छ क्या बाटोमा। त्यही भएर छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ। यो धेरै ढिलो भएर भर्खरै पिच हुने, ग्राभेलिङ भनौँ, ग्राभेलिङ हुने तयारीमा छ, पिच पनि होला सायद, तर कहिले हुन्छ हेरौँ। अब बर्खा लाग्ने समय भइहाल्यो, पछि बर्खा लाग्यो भने फेरि बिग्रिन्छ पिच, बर्खामा पिच गरेको, त्यो पनि बुझ्नु पर्यो। र अहिले चाहिँ यहाँनिर पानी हालेको छ, पानी हालेको अवस्थामा चाहिँ एकदमै मजा नै हुन्छ, किनभने धुलो उड्दैन र पानी हालेको ओह्रालोमा फेरि चिप्लिन्छ, त्यो चाहिँ समस्या हुन्छ। त्यही भएर पानीमा चाहिँ अब गाडीहरू आयो भने धुलो चाहिँ उड्ने, अब कम उड्छ धुलो, त्यो चाहिँ सहजता हुन्छ। ओह्रालोमा जाँदाखेरि फेरि चिप्लिन्छ यो बाटो। बाइक यस्तो उफ्रिन्छ कि पुरै क्रसर उद्योग रहेछ यहाँनिर। ल गाडी आयो, धुलो चाहिँ एकदमै खानुपर्ने हुन्छ। राम्रीसम्म जाँदाखेरिसम्म हामी बिहानको समयमा हिँड्दाखेरि पनि यस्तो धुलो छ, यस्तो टिप्परहरू आइरहेछन् भने दिउँसोको समयमा हिँड्नुहुन्छ भने तपाईँ कस्तो हुनुहुन्छ चिनिनुहुन्न क्या, तपाईँ भूत जस्तो हुनुहुन्छ। अस्ति हामी भूत भएर निस्केका थियौँ घरबाट आउँदाखेरि, अब धेरै टाढा पर्छ कपुरकोट, त्यही भएर हामी चाहिँ दिउँसोतिर आउनुपर्ने हुन्छ। ल ठ्याक्कै टिप्पर आयो, ट्रक अगाडि लागिरहेछ, बिचमा फस्यौँ, दुईटा टिप्पर, अर्को टिप्पर आइरहेछ अगाडि पनि। आज हामीलाई चाहिँ टिप्परले धुलो खुवाउने भयो।
ल ल बाइक उफ्राइ हेर्नुहोस् त कस्तो उफ्रिन्छ बाइक। ल हेर्नुहोस्, यी ल यस्तो उफ्रिन्छ क्या बाइक, लास्टै त्यो छ क्या बाटो, झुर छ झुर। जहिल्यै समस्या जहिल्यै समस्या यो बाटोमा यस्तै छ। फेरि टिप्परहरू आयो, टिप्परहरू आयो, हेर्नु टिप्पर हिँड्यो कि हामी चाहिँ खास धुलो उठ्छ धुलो आउँछ भनेर बिहानै हिँड्या हो। धुलोको कारणले हिँड्या हो हामी चाहिँ बिहान। त्यही पनि टिप्परहरूले चाहिँ धुलो खुवाउने भयो आज। र आजको समस्या होइन, यो पहिल्यैदेखि यस्तै छ, नाजुक छ अवस्था। मोडहरूमा ढलाइ हाल्नु पर्यो, अलि लामो ढलाइ बाक्लो ढलाइ हाल्नुपर्छ, नत्र बिग्रिन्छ फेरि। ल ल हेर्नुहोस्, ल यस्तो उफ्रिन्छ बाइक, हेर्नु त। ल अब सकिन्छ त, उकालोमा त अलि अलि सजिलो नै हुन्छ, ओह्रालोमा त झन् गाह्रो हुन्छ नि। ल स्क्याभेटरहरू लागिरहेछ, काम चाहिँ थालनी भइरहेछ, तर अलिकति ढिला सुस्ती होला। बर्खा नलाग्दै चाहिँ पिच होस् हाम्रो कामना छ। सबैले चाहिँ तपाईँले सबै साथीहरूले कति हिँड्नुहुन्छ यात्रा गर्नुहुन्छ सबैले खबरदारी गर्नुहोला, स्थानीय तहले खबरदारी गर्नुहोला छिटो गर्नको लागि होइन, पहल गर्नुहोला एकदमै राम्रो, किनकि यो लामो दूरीको यात्रा धेरै गाडीहरू हिँड्ने बाटो हो। ल यस्तो छ बाटो, लास्टै धुलाम्य छ। हामी बिहानको समयमा हिँडेका कारणले गर्दाखेरि अलिकति देखिएको छैन, गाडी थोरै आयो, त्यही पनि टिप्पर देखियो बाटोमा धेरै। दिउँसोको समयमा चाहिँ बस र हाइसहरू बढी हुन्छ र हाइसहरूले यस्तो धुलो उडाउँछ कि त्यसपछि भूत जस्तो बनिन्छ क्या। र यहाँनिर अस्ति अप्ठ्यारो थियो, आजभोलि अलिकति सजिलो बनाएछ र ढलाइ पनि अलिकति लामो गर्नु पर्यो, थोरै ढलाइ गरेको छ, अलिकति मोडमा मात्रै ढलाइ गरेको छ क्या, तलसम्म ढलाइ गरेपछि सहजता हुन्थ्यो भन्ने कुरा हो हाम्रो चाहिँ। हेर्नुहोस् त। ल च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू, सब्सक्राइबर एकदमै थोरै हुनुहुन्छ र यस्तै कन्टेन्ट चाहिँ राख्दै जानेछु। सर्ट भिडियोहरू पनि हालिरहेको छु, तपाईँले गएर हेर्नुहोला। सर्ट भिडियो सर्टमा है, सर्ट एमके राजामा गएर सर्टमा गएर हेर्नुहोला, सर्ट भिडियो पनि हालिरहेको छु मैले र लङ भिडियो पनि कहिलेकाहीँ हप्तामा एउटा आइरहेको हुन्छ। र अहिलेको अवस्था तपाईँले अब राप्ती राजमार्गमा हिँड्दाखेरि के कस्तो तपाईँले चाहिँ तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले अब यो भिडियो हेरेर थाहा पाउनुभयो होइन। तयारी चाहिँ तपाईँले अलिक बाहिरबाट चाहिँ अब त्यस्तै प्लास्टिकको कपडाहरू लाउनु भयो भने सजिलो हुन्छ है। अब लास्टै धुलाम्य छ, दिउँसोको समयमा बिहानको समयमा पनि गाडी आइहाल्छन्, साँझको समयमा झनै गाडी हिँड्छन्। त्यही भएर तपाईँले चाहिँ पूर्व तयारी गरेर भित्रको अब एक जोर मात्रै कपडा लगाउनुहुन्छ भने त त्यो बिग्रिहाल्छ। ल यस्तो छ, यहाँनिर पनि लास्टै अप्ठ्यारो थियो बाटो, अहिले चाहिँ अलिकति बनिरहेको छ। अहिले ल हाइस पनि भेटिन सुरु गरिसक्यो, अलिअलि एउटा हाइस चाहिँ भेट्यो अहिलेसम्म। अब चाहिँ हामी कपुरकोट, सबभन्दा हाम्रो मुख्य टार्गेट भनेको कपुरकोट काट्ने हो। आज हामी बिहानै हिँड्ने कारण के हो भने चाहिँ धुलो हुन्छ भनेर हो र बिहानै छिटो सबभन्दा सकभर छिटो चाहिँ हामीले कपुरकोट काट्ने, कपुरकोट काटिसकेपछि उतापट्टि धुलो छैन, त्यही भएर चाहिँ हामी कपुरकोटसम्म छिटो जाउँ भनेर चाहिँ छिटो हिँड्या हो बिहानै, त्यही पनि गाडी भेटिहाल्यो यतातिर। ल यहाँनिर साँगुरो चाहिँ यस्तो छ ठाउँ, अब दुईवटा गाडी आयो भने ठाउँ पनि छैन, त्यही भएर हल्का जाम पनि हुने गर्दछ, त्यो ख्याल गर्नु होला, दिउँसोको समयमा जाम हुन्छ है त। ल यहाँनिर यतापट्टि राम्रीपट्टि राम्री साइड पनि बन्दैछ। ल हामी राम्रीको नजिक नजिक आइसकेका छौँ, अब धेरै छैन राम्री, मात्र एक मिनट बाइकमा हिँडेपछि राम्री आइपुग्छ है त।
चिप्लिन्छ कि डर लाग्छ यार यस्तामा त।
ल अर्को हाइस पनि भेटियो, दुईवटा हाइस भेटिसके बिहानैको समयमा। बिहानै हो हामीहरू साथीहरू, 7-8 बजे होला कम्तीमा पनि। ल राम्री बजार यही नै हो साथीहरू, राम्री बजार कटिसकेका छौँ हामी।
होला आएका होला नि काम गर्न।
ल यहाँनिर पनि स्क्याभेटर लागेको रहेछ। ल अरू हाइस पनि भेट्यो। ल दुईवटा, तिन, चारवटा हाइस है, चारवटा हाइस बिहानै गइसक्यो। अब दिउँसो त तपाईँको कम्तीमा 50-60वटा हाइस भेट्नुहुन्छ, त्यही भएर धुलाम्य हुन्छ धेरै, ख्याल गर्नु होला दिउँसो हिँड्दाखेरि। राप्ती राजमार्गमा यात्रा गर्दै हुनुहुन्छ भने राम्री खण्डमा चाहिँ दिउँसो हिँड्दाखेरि एकदमै धुलाम्य होइन्छ। सबैलाई जानकारी गराएँ साथीहरू आजभोलि। र तपाईँको चाहिँ अब जेठ माससम्म, जेठ मासभरि यस्तै हुने हो। तपाईँको 3-4 महिना जबसम्म पानी पर्दैन तबसम्म यस्तै नै हो साथीहरू, यस्तै छ बाटो। अब बाटो चाहिँ कहाँसम्म राम्रो छ भनेपछि चोर खोला भन्छ नि, चोर खोलाबाट उतापट्टि चाहिँ बाटो राम्रो छ। चोर खोलासम्म तुलसीपुरबाट हिँडिसकेपछि अलिकति काला खोलाभन्दा, सरी कोटी खोलाभन्दा अलिकति माथिसम्मबाट चाहिँ ल हाइस आयो। यहाँनिर फेरि अर्को हाइस भेट्यो। कतिवटा गनेको थिएँ मैले, 4-5, पाँचवटा भन्दा बढी गइसक्यो हाइस है। यही नै हो साथीहरू, चोर खोला एकदमै साँगुरो छ। यहाँनिर चाहिँ गाडी पल्टिरहेको हुन्छ जहिले पनि, एकदमै साँगुरो छ।
ल साथीहरू, अस्ति चोर खोला गाडी पल्टेको ठाउँ चाहिँ यही हो। यो यहाँबाट तल खस्याएको थियो क्या गाडी, यो एउटा यतापट्टि खस्याएको थियो, यहाँबाट पारीबाट देखिन्थ्यो क्या। अलि यता आएर हेरौँ त। ए यही नै हो खस्याउ, यहीँबाट खस्यायो अरे, कसरी पो खस्यायो, डर लाग्दो। यही हो साथीहरू चोर खोला भन्ने।
ल साथीहरू, हामी चाहिँ चोर खोलाबाट पनि हिँडिसकेका छौँ, अगाडि लागिसकेका छौँ। अबदेखि चाहिँ बाटो एकदमै गजब छ है कपुरकोट जानेसम्म। तर कपुरकोटसम्म चाहिँ छैन, कपुरकोटभन्दा यतापट्टिसम्म फेरि बिचमा छोडेको छ क्या, त्यहाँनिर म त्यो देखाउँछु एकछिनमा है त, हेर्दै गर्नुहोला। बिचमा छोडेको छ। अब बाटो चाहिँ गजबै छ। अब हो यस्तै बाटो बन्यो भने चाहिँ हामी आधा घन्टामा चाहिँ तुलसीपुरदेखि कपुरकोटसम्म चाहिँ आधा घन्टामा चाहिँ यात्रा मजाले गर्न सकिन्छ, त्योभन्दा बढी चाहिँ लाग्दैन। टिप्परहरू फेरि पनि भेट्यो। अब यतातिर भेट्यो र केही भएन, पिचमा धुलोमा भेट्यो भने एकदमै गाह्रो हुन्छ। ल रोड चाहिँ गजबै छ यतातिर है, मजाको रोड छ। ल अब हामी चाहिँ पिच पनि सकियो, अब फेरि कच्चीमा लाग्दैछौँ। कच्ची बाटो आइसकेको छ, हेर्नुहोला, कच्ची बाटो यही नै हो। अब यहाँनिर बिचमा किन छोडिया छ खै त्यो चाहिँ थाहा भएन। यो स्थानीय तहसँग कुरा गर्नुहोला, अर्थात् यो ठेकेदारले किन छोडेको हो बिचमा, यसो कुरा गर्नुहोला, स्थानीय तहलाई थाहा होला तपाईँहरूले स्थानीय हुनुहुन्छ भने, किनकि स्थानीय पनि धेरै हिँड्ने बाटो हो, सास्ती हुन्छ, समस्या हुन्छ, धुलाम्य हुन्छ। त्यही भएर यसलाई छिटोभन्दा छिटो पहल गर्नुहोला। यो चाहिँ किन छोडिया छ बिचमा चाहिँ। ल यो अब बिचमा पुरै धुलाम्य हुन्छ फेरि अब हल्का पिच छ, अब कपुरकोटसम्म चाहिँ पिच नै छ। अब यतापट्टि यो काटेपछि उकालो, यो उकालो छ, बाइक यस्तो उफ्रिन्छ। अब यो कच्ची ठाउँमा धुलो पनि हुन्छ, धुलो खाइन्छ क्या धेरै। ल पिच हामीले चाहिँ भेटिसकेका छौँ। अब पिच छ, अब कपुरकोटसम्म चाहिँ राम्रै छ बाटो। अब अर्को आइस भेट्यो, कति 7 8वटा, 7वटा भइसक्यो आइस, 8वटा, अर्को यहाँनिर 8वटा। ल बिहानकै समयमा यत्रो आइस गइसक्यो। अब दिउँसोमा त 50-60वटा आइस जान्छ, रुकुमदेखि सल्यानदेखि जताततैबाट चाहिँ हाइस 50-60वटा जान्छ दिउँसो। अनि यी हाइसले लास्टै धुलो उडाउँछन्, एकदमै कुदाउँछन्। ल कपुरकोटको नजिक आइसकेका छौँ साथीहरू। अर्को यो हाइस होइन, कार रहेछ। अब ल कपुरकोट यहाँनिर यात्रा सुरु भयो। कपुरकोट बजार नजिक हामी चाहिँ छिर्दैछौँ, हेर्दै गर्नुहोला। यो हो कपुरकोट बजार साथीहरू। कपुरकोट बजार खासै ठुलो चाहिँ छैन, तर यहाँबाट चाहिँ तरकारीहरू यताउता सबै चाहिँ पाइन्छ यहाँनिर यो बजारमा। र हामी चाहिँ यहाँनिर केही रेस्ट गर्छौँ, नास्ता खान्छौँ, त्यसपछि हिँड्ने। हामी चाहिँ बिहानै हिँड्या हो साथीहरू, धुलो हुन्छ भनेर हिँड्या हो, त्यही पनि धुलो थियो। अब धुलो चाहिँ पुच्छा पाच्छा गर्ने हिँड्ने हुन्छ हाम्रो काम चाहिँ। अर्को हाइस गयो, ल हेर्नुहोस्, 7-8वटा 9वटा हाइस गइसके बिहानै। दिउँसो 50-60वटा भेटिन्छ। हामीलाई चाहिँ घरबाट फर्कँदाखेरि थाहा हुन्छ कतिवटा हाइस भेटिन्छ भन्ने कुरा, किनभने दिउँसो आउनुपर्छ उतातिर, बिहानै हिँडे पनि दिउँसो आउनुपर्छ 7-8 बजे अथवा खाना खाएर हिँडिन्छ उताबाट। ल कपुरकोट बजार यही हो साथीहरू। अब हामी नास्ता खान्छौँ है त।